प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले गृहमन्त्री रमेश लेखक लगायतसँग बाढी पहिरोमा परेकाहरूको राहत र उद्धारका लागि सरकारले गरिरहेको कामका बारेमा जानकारी लिएको छ। छलफलका क्रममा कंग्रेस सांसद गगन थापाले नख्खु बाढीमा फँसेकाहरूको उद्धारमा भएको ढिलाइलाई लगायतमा छानबिन गर्न माग गर्नुभएको छ भने सरकारलाई सम्भव भएका सबै उपायहरू प्रयोग गरेर राहत र पुनर्स्थापनाको काम तदारुकताका साथ अगाडि बढाउन समितिले निर्देशन समेत दिएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले मंगलबार गृहमन्त्री रमेश लेखक, रक्षा मन्त्री मानवीर राई लगायतसँग छलफल गरेको छ। छलफलका क्रममा नेपाली कांग्रेसका सांसद गगन थापाले सरकारले रोक लगाउँदा लगाउँदै रात्रिबस सञ्चालन गरेको भन्दै यसको छानबिन गर्न माग गरेका छन्। सरकारले विपदको पूर्व तयारी स्वरूप रात्रिबस सञ्चालन नगर्न निर्देशन गरेको भए पनि रात्रिबस सञ्चालन भएको भन्दै यसबारेमा छानबिन गर्नुपर्ने उनको भनाइ छ। त्यसैगरी नख्खुबाढीमा फँसेकाहरूको उद्धार गर्न नसकिएको विषयमा पनि छानबिन गर्नुपर्ने उनले माग गरे। नख्खु बाढीमा फँसेकाहरूको समयमै उद्धार गर्न नसक्नुमा कसको दोष हो, यस विषयमा छानबिन गरी दोषी उप कारवाही गर्नुपर्ने उनको भनाइ छ। सांसद थापाले संघीय सरकार उद्धारमा केन्द्रित हुनुपर्ने र राहत वितरणको काममा स्थानीय सरकारले जिम्मेवारी लिनुपर्ने बताए।
यो रात्रि बस सञ्चालन नगर्ने भनेर निर्णय भएको एकातिर त्यो देखिन्छ, अर्कोतिर रात्रि बस सञ्चालन भएको देखिन्छ। यसमा कसैले कसैले जिम्मा लिनुपर्छ, यो छलफलको विषय मात्र भएर हुँदैन। यसै गरिकन नखुकै विषयका सन्दर्भमा पनि मैले अस्ति सर्वदलीय बैठकमा पनि सुनेको हुनाले गर्दा आज ती कुराहरू सरकारको तर्फबाट आयो भन्ने मैले अनुमान लगाएँ यहाँको छलफलको आधारमा। यो विषयको सन्दर्भमा पनि त्यहाँ प्रहरी लगायतको जुन अधिकारीहरू पुगेको भन्ने विषयहरूको सन्दर्भमा छ। मलाई लाग्छ गृह मन्त्रालयले यो दुइटै विषय, यो दुइटै फरक फरक विषयहरू हुन्, तर विषयहरूका सन्दर्भमा यसको सत्य तथ्य के हो भन्ने कुराको बारेमा यसलाई छानबिन पनि गर्ने।
छलफलका क्रममा रक्षा मन्त्री राईले विपद परेको स्थानको समयमै पहिचान गर्न नसक्दा मानवीय क्षति भएको बताए। बैठकमा मन्त्री राईले विपदको बेलामा नेपाली सेनाले हेलिकप्टर मार्फत उद्धार गरेको बताएका हुन्। कतिपय अवस्थामा विपदमा परेकाहरूले आफू कुन स्थानमा छु भन्नेसम्म जानकारी राख्न नसक्दा र हेलिकप्टरलाई सही सूचना दिन नसक्दा समयमै उद्धार हुन नसकेको उनको भनाइ छ।
त्योभित्र हेलिकप्टर तुरुन्तै जान नसक्ने, फेरि त्यहाँको मान्छेहरूले त्यहाँ जो चाहिँ विपदमा परिरहेका छन्, जो विपत्तिमा परेका मानिसहरूले पनि प्रहरी नपुगेका ठाउँहरूमा पुग्न नसकेका, त्यसपछि गएर त्यहाँको स्थानीय जनप्रतिनिधिहरूसँग कोअर्डिनेसन हुन नसक्दाखेरि कुन ठाउँमा म छु, त्यहाँ हेलिकप्टर बस्न सक्छ कि सक्दैन, सानो हेलिकप्टर कि सानो हेलिकप्टर, ठुलो हेलिकप्टर भन्ने कुरा पहिचान हुन नसक्दाखेरि कहाँ उद्धार गर्ने, हेलिकप्टर ठाउँ खोज्दै जाँदाखेरि पनि कतिपय समयहरू व्यतीत भएको।
छलफलका क्रममा गृहमन्त्री रमेश लेखकले सरकारले विपदपछि खोज तथा उद्धार, राहत, उपचार र सडक सुचारू गर्ने काम प्राथमिकताका साथ गरिरहेको बताए। बैठकमा बोल्दै गृहमन्त्री लेखकले असोज 11 र 12 गतेको विपदपछि सरकार तत्कालै खोज तथा उद्धारमा सक्रिय भएको बताएका हुन्। त्यसपछि राहत वितरण, घाइतेहरूको उपचार र अवरुद्ध भएका सडक सञ्जालहरू सुचारू गर्नका लागि सरकार क्रियाशील भइरहेको उनको भनाइ छ। गृहमन्त्री लेखकले ललितपुरको नख्खुमा बाढीमा परेका सर्वसाधारणहरूलाई समयमै उद्धार गर्नका लागि सरकार पुगेको भए पनि सम्भव नभएको पस्टाए।
राजमार्गहरू, सहायक मार्गहरू, मुख्य मार्गहरू धेरै ज्यादा अवरुद्ध भएको अवस्था छ र ती राजमार्गहरूलाई खोलेर आवागमनलाई सुचारू गर्ने कुरालाई अहिले हामीले केन्द्रमा राखेर काम गरिराखेको अवस्था छ। यसमा खोज तथा उद्धारको कार्य अहिले पनि जारी छ। राहतको कार्य हामीले अगाडि बढाएका छौँ। सम्पूर्ण सरकारी अस्पतालमा घाइतेहरूको निःशुल्क उपचार भइराखेको छ। यसमा स्वास्थ्य मन्त्रालयले काम गरिराखेको छ। नेपाली सेनाबाट अल्पत्र परेका ठाउँमा खाद्यान्न एवं वीरेन्द्र सैनिक अस्पतालबाट मेडिकल डाक्टर सहितको टिम खटेको छ।
छलफलपछि संसदीय समितिले विभिन्न सडकमा अल्पत्र परेका यात्रुहरूलाई तुरुन्तै उद्धार गरी गन्तव्यमा पुर्याउन सरकारलाई निर्देशन दिएको छ। भारी वर्षापछि बाढी, पहिरो र डुबानका कारण विभिन्न राजमार्गहरूमा अल्पत्र परेका यात्रुहरूलाई तुरुन्तै उद्धार गरी गन्तव्यमा पुर्याउन सरकारलाई निर्देशन दिएको हो। बैठकले थप जनधनको क्षति हुन नदिनका लागि आवश्यक सबै प्रकारका तयारी गर्न पनि सरकारलाई निर्देशन दिएको छ।
त्यसैगरी हवाई भाडा नबढाउन र सडक यातायात सुचारू गर्नका लागि क्षतिग्रस्त सडकहरूको मर्मत सम्भार गर्न पनि समितिले भनेको छ। समितिले बजारमा तरकारी, खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तुहरूको मूल्यवृद्धि भइरहेको भन्दै बजार अनुगमन गर्न पनि सरकारलाई निर्देशन दिएको छ।
नेपाल सरकारलाई सम्भव भएका सबै उपायहरू प्रयोग गरेर राहत र पुनर्स्थापना काम तदारुकताका साथ अगाडि बढाउन निर्देशन गर्दछ। पहिलो कुरा। दोस्रो, हवाई भाडा नबढाउन, सडक यातायात सुचारू गर्नका लागि भएका बाटाहरू तत्कालका लागि तत्काल यातायातका साधन चल्ने गरी मर्मत सम्भार गर्न, सडकका पहुँच नपुगेका जिल्लाहरूमा हवाई यातायातको व्यवस्थापन गर्न, खाद्यान्न, तरकारी, फलफुल आदि सम्पूर्णको मूल्य बढ्न नदिन र पीडितहरूको लागि राहतको छिटोभन्दा छिटो व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँछौँ।
विपदमा परी मंगलबार अपराह्नसम्म 218 जनाको मृत्यु भएको छ भने 143 जना घाइते र 27 जना बेपत्ता भएका छन्। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित स्वयंसेवकहरूले 4222 जनाको सुरक्षित उद्धार गरेको सरकारले जानकारी दिएको छ।